प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको बलियो बहुमतको सरकारले आफ्नो कार्यकालको आधा भन्दा बढी समय गुजारेको छ। यो समयमा सरकार लोकप्रिय बन्न नसकेको भन्नेहरू धेरै छन्, तर किन लोकप्रिय बन्न सकेन भन्ने सन्दर्भमा पनि सबैको मत फरक फरक देखिन्छ। प्रजातन्त्रको पुनर्स्थापना पछिको लामो समय देश द्वन्द्वमा फस्न पुगेसँगै देशभित्रका सम्पूर्ण सम्भावनाहरू लगभग शून्यतातर्फ गइरहेको परिवेशमा यो सरकारको गठनसँगै चुलिएको जनताको महत्वाकांक्षा अनुसार सरकारसँग भएको साधन र स्रोतको तालमेल मिल्न नसक्दा जनताले अपेक्षित उपलब्धि हासिल गर्न सकेनन्। मुख्य रूपमा परिवर्तित राज्य संरचनाको सम्पूर्ण स्वरूपहरू नयाँ स्वरूपमा पुनर्गठन गर्नुपर्दाको अवस्थाले सरकारले विकास निर्माणमा ध्यान दिन समय लाग्यो। चुलिएको जनआकांक्षा र सरकारको कामकाजको तालमेल नमिलेबाट जनतामा असन्तोषले जरा गाड्यो। राज्य संरचनाको व्यवस्थापकीय उपलब्धिलाई जनताले उपलब्धि मानेनन्, जसले गर्दा सरकार आलोचित भयो। बलियो सरकारको दम्बसँगै केही नीतिगत निर्णयहरू पनि सरकारले गर्यो। ठूला ठूला भौतिक संरचनाहरू जस्तै रेल, पानी जहाज, मोनोरेल जस्ता कुराहरूको बारेमा चर्चा ज्यादा भयो। देखिने गरी कामको सुरुवात भएन। जनताको दैनिकी भन्दा माथिल्लो स्तरका यी भौतिक सुविधाहरूप्रति जनताको त्यति चासो रहेन। फलत जनताले हाँसोको शैलीमा यसलाई लिन पुगे। राम्रो कामको शुभ सन्देश प्रवाह गर्न सरकारले सकेन। यसबाट पनि सरकार आलोचित नै रह्यो। सत्तारूढ पार्टीभित्र भएको भनिएको दुई अध्यक्ष बीचको पदीय भागबण्डाका कारण बेला बेलामा हुने विभिन्न असमझदारीका कारण राज्य संरचनामा त्यसको असर पर्न गयो। नीतिगत निर्णय लिनमा ढिलाइ भयो। कर्मचारी तन्त्र सक्रिय हुन सकेन। आआफ्नो गुटका कारण तल्लो निकायसम्मको गुटगत राजनीतिको चङ्गुलमा जनता फस्न पुगे। चुस्त र दुरुस्त सेवाको अपेक्षा राख्ने जनता गुटगत संरचनाभित्रको राम्रो होइन हाम्रो मान्छे भन्ने परिपाटीबाट प्रवाहित सेवाहरूबाट जनतामा राम्रो सन्देश जान सकेन। यसबाट पनि जनता खुसी हुन सकेनन्। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको निर्णयबाट अत्यन्त खुसी देखिएका जनता त्योसँगै उत्पन्न भएको भारतीय चलखेलबाट प्रभावित नेतृत्व पंक्तिलाई समयमै सम्हाल्न प्रधानमन्त्रीलाई कठिन भयो। यसबाट जनताको जनजीवन र दैनिकी मात्र होइन, विकास निर्माणदेखि महामारीसम्मले ल्याएको असर सम्बन्धमा समेत सरकार अकर्मण्य बन्न पुग्यो। घरभित्र थुनिएर रहेका जनताले सरकारको आशातीत व्यवहार देख्न सकेनन्। सम्भावना रहित समस्यै समस्याको पहाड मात्र देखाउने सरकारी संयन्त्रको चालबाजीभित्र जनताले अपारदर्शी र आफ्नो मान्छेको लागि गरिने निर्णयहरूबाट जनता उत्साहित हुन सकेनन्। त्यसले गर्दा पनि सरकारसँग जनता सन्तुष्ट हुन सकेनन्। विवाद समाधान हुँदा पनि विवादित पात्रहरूका लागि प्रधानमन्त्रीले अनेकौं बाचा कसम खानु परेको भन्ने सन्देशहरू बाहिर प्रवाहित भए। कसैलाई राष्ट्रिय सभा, कसैलाई ललिता निवासको फाइल नखोल्ने वचनबद्धता, कसैलाई सर्प पाल्नको लागि करोडौं अनुदान अनि कसैका लागि पुराना मृतक कम्युनिस्ट नेताका नाममा खुलेका प्रतिष्ठानहरूका उल्लेख अनुदान जस्ता अत्यन्त असान्दर्भिक कुरासँगै सरकारको लोकप्रियता उच्च हुन सकेन। यस्ता स्वार्थी तत्त्वहरूलाई प्रधानमन्त्रीले ठेगान लगाइदिन सकेको भए त्यसको असर जनतामा सकारात्मक हुन सक्थ्यो कि? निरर्थक झगडालुलाई पुरस्कार दिने प्रवृत्ति जनताले रुचाएनन्। यसकारण पनि सरकारको आलोचना भयो। सरकारका मन्त्रीहरूलाई जोडेर जनताले भ्रष्टाचारको आवाज उठाए। त्यसको चित्त बुझ्दो जवाफ सरकारबाट आउन सकेन। आजको समयमा भ्रष्टाचार गर्न कसैलाई पनि सजिलो छैन। तथापि नेतृत्वले जनताबाट उठेका सवालहरूमा स्पष्ट जवाफ दिएको भए राम्रो सन्देश जान सक्थ्यो। यसले गर्दा पनि सरकार आलोचित भइ नै रह्यो। कर्मचारीको नेता सरकार हो। अनेकौं जालझेल र गुमराहमा नेतृत्वलाई राख्न माहिर देखिएको नेपालको कर्मचारी तन्त्रलाई सही ट्र्याकमा राख्न सरकारले काम गर्न सकेन। सरकारको सुस्त कार्यशैलीको कारण साना साना कामको लागि पनि थुप्रै समय लगाइदिने परिपाटीबाट जनता वाक्क भए।
कर्मचारी तन्त्रकै कारण सरकारको आकांक्षा अनुसारको कार्य प्रगति देखिएन। त्यसको जिम्मेवार पनि सरकारलाई मानिदिए। यस कारण पनि सरकार आलोचित हुन पुग्यो। यी सम्पूर्ण आलोचनाहरू हुँदाहुँदै पनि सरकारले केही काम गर्न सकेन भन्नु त्यति सान्दर्भिक देखिँदैन। सरकार सञ्चालनको यस अवधिमा सरकारले थुप्रै दूरगामी निर्णयको नेतृत्व गरेको छ। केही राम्रा कामको सुरुवात भएको छ। सङ्घीय संरचना अनुसार राज्य व्यवस्था तयार भएको छ। कामको लागि सिस्टम पहिलो शर्त मानिन्छ। सिस्टम बनाउने तर्फको सक्रियतासँगै अबको दिनहरूमा यसको उपलब्धि देखिन सक्यो भने जनताको निराशा आशामा बदल्न धेरै बेर लाग्दैन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।